जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हामीले तनावको विषयमा संवाद गरिरहेका छौँ, समाधानको क्रमलाई पनि जोडिरहेका छौँ। समाधान भनेकै समस्या, समस्या भनेकै समाधान, यी सिक्काका दुईटा पाटा हुन्, सँगसँगै आउँछन्। समाधान भएरै समस्या, समाधान भएरै पनि समस्याको सन्दर्भ उठ्छ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले सहानुभूति, इम्प्याथी, सिम्प्याथीको सन्दर्भ हिजो जोड्दै हुनुहुन्थ्यो, त्यहाँबाट सुरु गरौँ।
यो दुईटा महत्त्वपूर्ण कुरा भनिन्छ हिजो आज। सम्बन्धलाई विकास गर्न, विस्तारित गर्न म सत्यवादी मात्रै भएर हुँदैन, पुग्दैन। र दिने भाव जुन छ नि, जुनलाई हामी शिवम भन्यौँ, त्यो पनि चाहिन्छ, तर त्यति दुईटाले मात्रै पुग्दैन। तेस्रो महत्त्वपूर्ण आयाम हुन्छ, मैले अरू व्यक्तिको बारेमा अध्ययन गरौँ, उनीहरूले कसरी सोच्छन्, उनीहरूको अपेक्षा के हो, उनीहरूको आकाङ्क्षा के हो। जस्तो म मेरो परिवारका सदस्यहरू छन्, मैले मेरो परिवारको सदस्यको माग, उनीहरूको सोच, उनीहरूको विचार र उनीहरूको आवश्यकतालाई मैले बुझिनँ भने, बुझ्ने प्रयास राम्रोसँग मैले गरिनँ भने मेरो सम्बन्धमा एउटा सिमाना आउँछ। कहिले पनि त्यो सम्बन्ध सुमधुर बन्दैन। सुमधुर सम्बन्ध बन्नको लागि जुन शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो यहाँले, सहानुभूति, इम्प्याथी, जुनलाई सोसल स्किल्स पनि भनिन्छ। अझ परिवारभन्दा माथि उठेर मेरो समाजको आवश्यकता के हो, समाजले एउटा व्यक्तिबाट कस्तो प्रकारको अपेक्षा गरेको छ, ती कुराहरू मैले बुझ्न थालेँ भने बिस्तारै मेरो नेतृत्वको तह माथि जान्छ। सोसल स्किल्सले मेरो नेतृत्वको तहलाई क्रमिक रूपमा विकास गर्दै लिएर जान्छ। त्यसकारणले सम्बन्धको विस्तार यो तनाव व्यवस्थापनमा एउटा महत्त्वपूर्ण आयाम हो। कर्मचारी तन्त्र, कर्मचारीहरूको विषयमा पनि यही नै लागू हुन्छ। मैले एउटा कर्मचारीको रूपमा कसरी सम्बन्ध, कसँग सम्बन्ध मैले बढाउन खोजेको छु, म कति सहयोगी हुन्छु, अरूसँग कति सहयोग लिन्छु, त्यो धेरै महत्त्वपूर्ण छैन। त्यो पनि एउटा कला हो, अरूसँग सहयोग लिने पनि एउटा कला हो। तर म यदि सहयोगी हुन्छु, सहयोगका हातहरू मैले फैलाउँछु भने त्यो काममा, मेरो कर्ममा जहाँ तहीँ सम्बन्ध राम्रो बनिरहेको हुन्छ। त्यसले तनावको लागि सम्भावना कम राख्दै जान्छ, तनावको बाटो जुन छ, तनावको पाटोलाई कम गर्दै लैजान्छ। अब यो सम्बन्धको अर्को एउटा आयाम हामीले हेरौँ, त्यो के हो भने जस्तो वृद्ध वृद्धा घरमा हुनुहुन्छ भन्नुहुन्छ, बुवा आमा घरमा हुनुहुन्छ।
मैले त्यो सन्दर्भ जोड्न पनि खोजेको थिएँ, मूल विषय आज यसमै पनि चर्चा गर्नु थियो, किनभने उमेरको उत्तरार्धमा पुगिसके पछाडि हामीले सामान्यतया भन्ने गरेको बालबालिका र वृद्ध वृद्धा उस्तै उस्तै हुन् भनेर भनिन्छ। त्यो सम्भवतः शारीरिक रूपमा पनि भन्या होला, अरूको सहारा चाहिन्छ, मानसिक रूपमा पनि भन्या हो कि। र तेस्रो त अब बालबालिकाको दाँत आउँछ, वृद्ध वृद्धाको पनि 100 कटेपछि फेरि दाँत झरेर आउँछ भनिन्छ, कपाल पनि सेतो फुलेर अलि धेरै भयो भने फेरि कालो हुन थाल्छ पनि भनिन्छ।
यो म चाहिँ राजी छैन बालबालिका र वृद्ध वृद्धाको मनोविज्ञान एउटै हुन्छ भनेर, पटक्कै हुँदैन।
असन्तुष्ट हुने भनेर भन्या हो कि?
त्यो मात्रै होइन, बालबालिकामा हेर्नुहोस्, जीवनको यो उदाउँदै गरेको सूर्य एउटा स्वाभाविक स्फूर्ति हुन्छ र जीवनमा केही पनि उसले केही देखेकै हुँदैन, केही बुझेकै हुँदैन। एउटा जुन अबोधता हुन्छ, एउटा जुन अज्ञान हुन्छ नि भित्र कतै, त्यो अज्ञानबाट जे पनि सम्भव छ भन्ठान्छ, जो पनि मेरो मान्छे मेरै मान्छे हो भन्ठान्छ, यो पनि मेरै चिज हो भन्ठान्छ र त्यसले गर्दाखेरि एउटा उत्साह जीवनमा सदा हुन्छ बालबालिकाको। बालबालिकाको जीवनमा असाध्यै नराम्रो अवस्थामा फँसेका बालबालिकाको जीवन बाहेक अरू बालबालिकाको जीवनमा मैले आज उठेर केही पनि छैन, एक घन्टामा चाहिँ कसैसँग बजारै जानु छ भने पनि त्यो ओहो लौ न बजारमा मैले यस्तो रङ्गीचङ्गी कुरा देख्छु, मैले यो देख्छु भन्नेको एउटा बडो भविष्यप्रतिको एउटा सकारात्मक दृष्टिकोण, अप्टिमिजम जुनलाई भनिन्छ, एउटा अति ऊर्जाको अवस्था, हाई एनर्जी बच्चा बच्चीमा प्रचुर मात्रामा हुन्छ। वृद्ध वृद्धामा त्यो हुँदैन। वृद्ध वृद्धाको अवस्था कस्तो हो भने अब यहाँ जीवनप्रतिको कुनै पनि आशा छैन, अब धेरैजसो आशाहरू सकिए। एक कसरी सकिए? एक त मैले अनुभवले देखेँ कि धेरै कुरा यहाँ जीवनमा केही पनि आउँदो रहेछ, त निराशा बाहेक भित्रबाट केही पनि फल्दैन। दोस्रो कुरा मैले बच्चा बच्चीहरूले हरेक व्यक्तिलाई मेरै हो भन्ठान्थे भने वृद्ध वृद्धाको अवस्थामा पुग्दाखेरि धेरैजनाबाट धोका पाइसकेका हुन्छ, धेरैजनाबाट आत्मविश्वास टुटेको हुन्छ, त्यो धागो टुटेको हुन्छ। अनि अब यो वृद्ध वृद्धाले के अनुभव गर्छन् भने कोही पनि मेरो होइन भन्ने अनुभव गर्न थाल्छ। कोही पनि मेरो होइन है लाग्दैन, बुहारी पनि लाग्दैन, नाति नातिना पनि लाग्दैन, किनभने सबैको आफ्नो प्रकारको जीवन छ।
छोरो पनि आफ्नो जस्तो लाग्दैन, आफन्त पनि आफ्ना धेरै साथी सङ्गी पनि बितिसक्छन्।
त्यो जीवनको सिकाइ एकदमै फरक छ। यसो हेर्दाखेरि शारीरिक रूपमा अलिकति हाउभाउ हेर्दा मात्र एउटै लाग्ने हो, होइन भने बालबालिकालाई वृद्ध वृद्धाको मनोविज्ञान अत्यन्तै फरक छ। अर्को पनि एउटा महत्त्वपूर्ण फरक हुन्छ। त्यो फरक के हो भने यो उमेरमा पुगेपछि व्यक्तिले धेरै कुराहरूबाट अनुभव लिएर थाकेर हारेर या केही गरेँ भन्ठानेर ऊभित्र भक्ति, ध्यान, अलिकति धर्मको एउटा नयाँ आयाम जन्मिरहेको हुन्छ। वार्धक्यमा जुन छ व्यक्तिको मनोविज्ञान फरक हुन्छ। हरेक जतिसुकै क्रान्तिकारी व्यक्ति होस्, जतिसुकै नास्तिक होस्, बिस्तारो आस्तिक हुन बाध्य हुन्छ। जीवनले उसलाई ढाल्दै ढाल्दै आस्तिक बनाइसकेका हुन्छ। त्यो जुन आस्तिकता ऊभित्र जन्मिरहेको छ, त्यो जन्मिरहेको आस्तिकतालाई पल्लवित पुष्पित हुनको लागि वातावरण बनेन। यदि घरमा शान्त वातावरण छैन, भनौँ न आफ्नो चाहिँ जुन आस्था छ त्यही अनुसार पूजा कोठाको व्यवस्था होला या कुनै एउटा चाहिँ मेरो धार्मिक क्रियाकलाप गर्ने ठाउँको व्यवस्था होला, त्यो कुराको व्यवस्था भएन, पढ्ने कुराको व्यवस्था भएन, सत्सङ्गको व्यवस्था भएन, त्यही प्रकारका व्यक्तिहरूसँग सम्बन्ध बनेन भने बडो भित्रभित्रैबाट असन्तुष्टिको एउटा कालो बादल बढ्न थाल्छ, पलाउन थाल्छ, बढ्न थाल्छ। त्यसकारणले सम्बन्ध जब मैले हेरिरहेको छु भने मेरो घरमा भएका अभिभावकहरू, विशेष गरी वृद्ध वृद्धासँगको सम्बन्धलाई मैले फरक प्रकारले हेर्नुपर्छ।
तर वृद्ध वृद्धाप्रति आम मान्छेको भनेको सबै वृद्ध वृद्धा हुन्छौँ हामी सबै, तपाईँ अलिक चाँडो हुनुहोला, म अलिक कम होला भने शरीर के अरे उमेरको दृष्टिकोणले, तर सबैजना स्वाभाविक मृत्युवरण गर्ने हो भने हाम्रो गन्तव्य त्यही नै हो। तर मान्छेले एकदमै बुझिरह हुँदैनन्, वृद्ध वृद्ध भएपछि यति गनगने हुन्छ, यति असन्तुष्टि हुन्छ, त्यो मनोविज्ञान नबुझेर त्यो आत्मसम्मान नदिएर हो कि
ठिक कुरा यहाँले आउनुभयो। एक त हामी मनोविज्ञान बुझ्दैनौँ, मैले आफ्नो तर्फबाट गर्ने कर्तव्य पनि बुझ्दिनँ। दोस्रो कुरो त्यो उमेर समूहमा कस्तो खाले विचारहरू आउँछन्, के सोध्छ, जीवनप्रतिको अति यो चाहिँ असुरक्षाको भाव हुन्छ कि मृत्यु आइरहेको अनुभव हुन्छ, कपाल धेरै फुलिसकेका हुन्छ, गाला धेरै चाउरिसकेका हुन्छन्, हातखुट्टाले काम गर्न छोडिसकेका हुन्छन्, मृत्यु एकदमै नजिक आइरहेको अनुभव हुन्छ, दिनदिनै नयाँ नयाँ प्रकारका रोगहरू लागिरहेका हुन्छन् र संसारसँगबाट अलिकति विच्छेद र कतै त्यो अज्ञात, त्यो कालो अन्धकार पूर्ण मृत्युसँग एक प्रकारको सम्बन्ध बनिरहेको, त्यसले आकर्षित गरिरहेको अनुभव हुन्छ। त्यतिखेर जुन भित्र असुरक्षाको भाव हुन्छ, जुन चिन्ता हुन्छ, त्यसलाई व्यवस्थापन गर्न हामीले सिकेनौँ भने त्यो परिवारमा एउटा गहिरो तनाव जहिलेसुकै रहन्छ। यसलाई अर्को पाटोबाट पनि हेरौँ है। अब कस्तो पाटोबाट हामीले हेरौँ, किनभने हामी तनाव व्यवस्थापनको वैज्ञानिक आयामभित्र छिरिरहेछौँ। वृद्ध वृद्धाले वृद्ध वृद्धाको आँखाबाट या जीवनबाट तनावको व्यवस्थापन कसरी गर्ने त? मान्नुहोस् कि म वृद्ध हुँ भने मैले के हेर्ने, कसरी हेर्ने? एउटा यो बडो मिठो श्लोक छ क्या। म धेरै वृद्ध वृद्धाहरूसँग काम गर्छु, धेरै यो चाहिँ आमा बुवाहरूसँग कार्यक्रमहरू सञ्चालन गर्छु म, ध्यानका अध्यात्मका कार्यक्रमहरू। एउटा श्लोक छ हाम्रो शास्त्रहरूमा आउँछ। त्यो श्लोक के हो भने त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव भन्छौँ नि हामीले। भन्ने बेलामा हरेक व्यक्तिलाई यो श्लोक कण्ठ छ, सम्भवतः हरेक नेपालीलाई यो श्लोक कण्ठ छ। अब के भने त्वमेव माता च पिता त्वमेव, हे परमात्मा, हे भगवान, तिमी मेरो माता पनि हौ, पिता पनि हौ, तिमी मेरो बन्धु पनि हौ, सखा पनि हौ, सबै कुरा मेरो धन सम्पत्ति मान बुद्धि सबै कुरा तिमी नै हौ भन्छौँ हामी भन्ने बेलामा चाहिँ। भन्ने बेलामा यो श्लोक हामी दिनदिनै रट्छौँ, दिनदिनै
तारलाई आत्मसात नगरी मुखले मात्रै।
तर हामी के भने चाहिँ अब यसको अर्थ के हो भने मैले हरेक कुरो परमात्माबाट अपेक्षा गर्नु पर्यो, अब कसैबाट अपेक्षा गर्न भएन। यो श्लोकको सार यही नै हो, अर्थ यही हो। मेरो मातापिता तिमी हो भने मैले माग्ने कोसँग? मातापिता भनेको त्यो व्यक्ति जोसँग मैले प्रेम माग्छु, जोसँग मैले अभिभावकत्व माग्छु, अब माग्नु पर्ने त उसँग हो नि, तर म फेरि छोरा बुहारीसँग, अरू व्यक्तिहरूसँग, धनसँग अभिभावकत्व मागिरहेको हुन्छु। जीवनको यो मोडमा आएपछि मैले मेरो मनोविज्ञान स्वतै परिवर्तन गर्न सिक्नुपर्छ। मनोविज्ञान परिवर्तन गर्न पनि यो श्लोक त्यति नै काम लाग्छ। मैले अब थोरै वृद्धावस्था यही हुँदो रहेछ भन्ने मैले बुझेँ भने अब मैले गनगन गर्ने होइन। जीवनमा यी जति पनि दुःखहरू आउँछन्, तनावहरू आउँछन्, यी सबैलाई मैले तपस्याको रूपमा हेर्छु, आत्मसात भन्ने।
आत्मसात गर्ने र यो भोग्नै पर्छ भन्ने ठान्ने र त्यसभित्र रमाउने बरु
हजुर, यो जुन गहन स्वीकृति जन्मिन्छ नि यसबाट जीवनमा, यो स्वीकृति पनि यही श्लोकले भन्छ है, त्वमेव माता च पिता त्वमेव, यही स्वीकृतिको, परम स्वीकृतिको श्लोक हो यो। यो श्लोक चाहिँ आधार बिन्दु हो। जिरियाट्रिक्स भन्छौँ नि हामी, जसलाई वृद्ध वृद्धाको जुन विज्ञान भन्छौँ, त्यसको आधारशिला नै यो श्लोक हो हाम्रो धर्मशास्त्रमा हेर्ने हो भने। यो भाव मेरो भयो भने मेरो हरेक अपेक्षा परमात्मातिर जान्छन्, अब अज्ञाततिर जान्छ कि। अब म संसारप्रति सदा सन्तुष्ट हुन्छु। जसले जति मलाई प्रेम दिन्छ, कोही भेट्न आयो भने 3 महिनामा छोरी आयो भने त आइन, हिजो आइन, अस्ति आइन, फोन पनि गरिनस् भनेर म चिडचिडे हुन्न, कचकचे हुन्न कि ओहो नानी त आइस, बाफ्रे आइस, तर फुर्सद थिएन होला, 3 महिनामा आइस, ल भलो आइस, आउन त आइस भन्ने त्यो एउटा हुन्छ नि, एउटा वेलकमिङ नेचर भन्छु नि, एउटा स्वागत गर्ने प्रकृति, एउटा स्वभाव जन्मिन थाल्छ। कोही पनि व्यक्ति त हिजो आइन, अस्ति आइन, म बिरामी भएँ, म यो गरेँ भने नि कचकचे, साह्रै कचकच गरिरहन्छ भन्ने हुन्छ। तर त्यही कुरालाई, त्यही मनोविज्ञानलाई फरक प्रकारले मैले अभिव्यक्त गरेँ, तिमी आयो नानी भन्ने प्रकारले मैले अभिव्यक्त गरेँ, ओहो लौ न, मैले चाहिँ कुनै पनि दिन मेरो आमा बुवासँग गएँ भने त बडो स्वागत गर्ने, मेरो आमा बुवा मात्रै नभएर कोही पनि अभिभावक हुनसक्छ, बडो स्वागत गर्ने प्रकारले मलाई हेर्नुहुन्छ भन्ने लाग्यो भने फेरि दिनदिनै आउनु मन लाग्छ ती बच्चा बच्चीहरूलाई, सबैलाई दिनदिनै आउनु मन लाग्छ। किनभने हामी यो मान्छेको स्वभाव कस्तो हुन्छ भने व्यक्ति त्यहीँ जान्छ जहाँ जाँदा ऊ आनन्द अनुभव गर्छ, रत्तिन्छ, खुसी भएको अनुभव गर्छ।
रत्तिन्छ
तपाईँलाई जहाँ जाँदाखेरि तनाव भएको अनुभव हुन्छ, तपाईँ त्यहाँ जानुहुन्छ, जानुहुन्न नि, त्यो व्यक्तिसँग त नजिकै पर्न चाहनुहुन्न। त्यस कारणले यो दोहोरो हुन्छ क्या। त्यो यो वृद्धावस्थामा ध्यान पुर्याउनु पर्ने अर्को विषय हामीले भन्यौँ कि जति बढीभन्दा बढी स्वीकार र बढीभन्दा बढी स्वागतको के यो आधारशिला छ भने महत्त्वपूर्ण काम हुन्छ। तेस्रो तनाव, वृद्ध वृद्धाको अवस्थामा जुन तनाव हुन्छ यो हामीले हेऱ्यौँ भने घरमा आमालाई भन्दा बुवालाई बढी तनाव हुन्छ, पुरुषलाई धेरै बढी तनाव हुन्छ। किन हुन्छ? पुरुषको बानी कस्तो हुन्छ भने नि, मैले भनेको कुरा नि ठिक भन्ने हुन्छ एक त, त्यो एउटा पुरुषको छुट्टै अहम हुन्छ कि अहङ्कार छुट्टै हुन्छ, एउटा दम्भ हुन्छ। अनि त्यसले घर परिवारसँग नि त्यो चाहिँ पानीमा चिनी घुलिए चाहिँ घुल्न दिँदैन, पानीमा नुन घुलिए चाहिँ घुल्न दिँदैन। त्यो चाहिँ अलिकति अलग्गै ढुङ्गा हाले जस्तै हुन्छ कि छ नि त छ पानीमा बालुवा जस्तो, त्यहाँ छ के हो त्यहाँ छ भन्ने हुन्छ।
अथवा बालुवा जस्तो रहन्छ, देखिन्छ।
अब यसले के हुन्छ भने बिस्तारै आफू आफ्नो उमेरमा सबैसँग अलग भएर एउटा स्वतन्त्र जीवन, स्वतन्त्र विचार दिएर स्वतन्त्र जीवन निर्वाह गर्न सिकेको व्यक्ति अचानक ऊ बुढो भएपछि फेरि किन उसँग व्यक्तिहरू आउँछन् त? कुनै सम्भावनै छैन। त्यही माथि पनि पुरुषको हकमा के हुन्छ भने साधारणतया ऊ दिनभरि काममा जान्छ, बेलुकी थाकेर आउँछ। कोही व्यक्ति 16-18 घन्टा काम गर्छन्, कोही व्यक्ति विदेशमा गएर काम गर्छन्, आफ्नो घर छोडेर पर गएर काम गर्छन्। परिवार चाहिँ यो पुरुष सदस्य बिना बाँच्न सिकिसकेका हुन्छ, रत्तिसकेका हुन्छ। अब अचानक म पनि छु है तिमीहरूसँग भन्दाखेरि उनीहरूले किन स्वागत गर्छ र? मनोविज्ञानले त स्वीकार गर्दै गर्दैन।
यो श्रृङ्खलालाई हामी अझै जारी राखौँ। आज हामी विशेष गरी वृद्ध अवस्थामा हुने तनाव र त्यो तनाव न्यूनीकरण गर्न के गर्न सकिन्छ यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। हामी तनाव व्यवस्थापनको यो सन्दर्भलाई उमेर, निश्चित उमेरमा विशेष गरी वृद्ध वृद्ध भइसके पछाडि हामीमा आइपर्ने मनोविज्ञान, शारीरिक दुर्लभता र जीवन र जगतलाई हेर्ने दृष्टिले त्यो तनावलाई कति न्यूनीकरण अथवा बढुवा दिन सक्दछ। पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले विश्राम अगाडि बडा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, पुरुष बेगर परिवार पनि बाँच्न सक्ने मनोविज्ञानबाट हुन्छ र सम्भवतः त्यो पुरुष पनि परिवारबाट अलग रहेर बाँच्न सक्ने मनोविज्ञान राखिसकेका हुन्छ होला।
45-50 वर्षको उमेरसम्म यही हुन्छ। एउटा कुरा पहिले बताइहालौँ, यो चर्चालाई अगाडि लिएर जानुभन्दा पहिले, त्यो के हो भने हामी वृद्ध वृद्धा मात्रै होइन, सबैलाई तनावको व्यवस्थापन कसरी गर्ने यो कुरा गरिरहेछौँ र यसमध्ये वृद्ध वृद्धामा अलि बढी हामी केन्द्रित भइरहेछौँ यो श्रृङ्खलामा। यो 45-50 वर्ष या 55-60 वर्षको उमेरसम्म म एक स्वतन्त्र भएर आफ्नो खल्तीमा पैसा छ, आफ्नो घरमा चाहिँ गाडी छ, मैले आफ्नो भने अनुकूल सबै कुरो सञ्चालन गर्न सिकेँ। गर्दा गर्दै के भयो भने त्यो परिवार पनि म बिना चल्न सिक्यो। अब बुवा घरमा हुनु नहुनुको धेरै ठुलो अर्थ हुँदैन, आमा घरमा हुनु नहुनुको धेरै ठुलो अर्थ हुन्छ। बच्चा बच्चीले खानै पाउँदैनन्, लुगाइ नै कहाँ राखेको हुन्छ त्यो पनि थाहा हुँदैन र परिवारको स्वास्थ्य पनि बिग्रिन्छ, घरको स्वास्थ्य पनि बिग्रिन्छ महिला सदस्य नहुने बित्तिकै। त्यसकारणले महिलाहरू अपरिहार्य हुन्छन्। त्यो अपरिहार्यताले एउटा प्रकारको लचकता जन्माउँछ कि परिवारसँगै घुलमिल गर्ने। त बुढो भएको अनुभव नै हुँदैन। छोराबारीसँग त्यत्तिकै घुलमिल गरिरहेछ आमा, नाति नातिनासँग त्यत्तिकै घुलमिल गरिरहेछ, तिनीहरूकै कोठामा गएर बसिरहेछ, तिनीहरूकै ओछ्यानमा गएर सुतिदिएछ, त्यही ठाउँ सँगै बसिरहेछ, त्यही खाइरहेछ, तिनै कुरा गरिरहेछ। र हजुरआमा चाहिँ बुढो भइन्जेलसम्म पनि अपरिहार्य देखिन्छ। तर हजुरबुवा हामीले हेरौँ त हजुरबुवा धेरै अपरिहार्य हुँदैन। उसले त हजुरबाले त गन्थन गर्छन्, कुराकानी गर्छन्, जुन कुराकानी त्यो नयाँ पुस्तालाई खास रुच्दा पनि रुच्दैन। त्यसकारणले यो हामीले भन्न के खोजेको भने वार्धक्य या वृद्धावस्था आउनुभन्दा धेरै पहिले मेरो परिवारसँग एक हुन मैले सिक्नुपर्छ। परिवारसँग एक हुनलाई म कति जान्दछु, म कति ठुलो मान्छे हो, म कति स्वतन्त्र विचार राख्छु त्यो महत्त्वपूर्ण छैन। परिवार भनेको परिवारै हो। त्यहाँ म आरामसँग घुलमिल गर्न सानो उमेरदेखि नै मैले सिकेँ। बच्चा बच्चीहरूलाई मैले आत्मसात गरेँ, परिवारसँग म हरेक दिन केही समय बिताएँ। त्यो भने बिस्तारै एउटा त्यो जुन घुलमिलको प्रक्रिया हुन्छ त्यसले गर्दाखेरि परिवारको एउटा महत्त्वपूर्ण सदस्य र परिवारभित्रै त्यो परिवारको अनुरागमा, परिवारकै आभामण्डलमा बसेको एउटा सदस्यको रूपमा यो व्यक्ति बुढो हुन्छ र परिवारले रात दिन व्यक्तिलाई ख्याल गरिरहेको हुन्छ त्यही अनुसारले, र कहिले पनि एक्लो भएको अनुभव गर्दैन। वृद्धावस्थामा जुन तनाव आउने हो त्यो तनावको सम्भावना सुरुमै कम हुँदै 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 जान्छ,
सम्भवतः त्यसैले पनि श्रीमती गुमाउने एउटा वृद्ध व्यक्ति जति डिप्रेसन, अवसाद, एकल काँटे हुनसक्छ, त्यति श्रीमान गुमाउने महिला हुँदैनन्।
हुँदैनन्। त्यस कारणले
त्यो चाहिँ हाम्रो समाजको पुरुष सत्ताले मात्रै होइन, त्यो मनोविज्ञानले गर्दा,
मनोविज्ञानै हो यो, पुरुषत्व मात्रै होइन, यो मनोविज्ञानै हो। त्यसै कारणले होला कि एकल महिलाहरू विवाह कम गर्छन्।
त्यो सामाजिक कारण पनि होला, जे होला, तर त्यो त्यस्तो आवश्यकता पनि हुँदैन होला।
होइन, यो सत्य पनि हो। किनभने नि उसले त एकत्व परिवारमा अनुभव गरिसकेका हुन्छ कि त्यही छोरासँग, त्यही छोरीसँग, त्यही बुहारीसँग, त्यही घरका अरू सदस्यसँग ऊ यति धेरै त्यो चाहिँ अपनत्वको अनुभव गरिसकेका हुन्छ कि उसलाई केही कमी भए जस्तो लाग्दैन कि शारीरिक आवश्यकताको पूर्ति नहोला, तर त्यो बाहेक
त्यो पनि हुँदैन। मासिक स्रावदेखि लिएर अरू कुराले गर्दा पुरुष र महिलामा त्यो गुण पनि फरक छ।
त्यो गुण पनि फरक छ। अब पुरुषहरू चाहिँ यो आफ्नो पत्नीको श्रीमतीको चाहिँ देहावसान हुने बित्तिकै, मृत्यु हुने बित्तिकै विवाह गर्ने सोच्न थाल्छन् रे। कारण के हो भने नि त्यो पत्नी बाहेक कोही पनि घरमा मेरो नजिक छ भन्ने उसलाई लाग्दै लाग्दैन कि।
भन्नलाई जे जे व्यङ्ग्य प्रयोग गरौँ, अरूले पकाएको त खानै मिठो हुँदैन रहेछ, श्रीमतीले पकाए जस्तो कहाँ बुहारीको हुन्छ, कहाँ छोरीको। त्यहाँ फेरि यौन रतिराग मात्रै हुँदैन, मान्छेले त्यो सम्झिन्छन्, त्यो भन्छन्।
त्यो मात्रै होइन, एउटा जुन अपनत्व हुन्छ नि, आफ्नो भन्ने नै कोही हुँदैन क्या। त्यस कारणले व्यक्ति जीवनमा पुरुष पनि महिला पनि दुइटै हुनुपर्छ। हिन्दूहरूले कति मिठो प्रतिबिम्ब दिए, अर्धनारीश्वरको प्रतिबिम्ब हेरौँ त, यो कारण के हो?
अर्धनारीश्वर
तिमी पुरुष पनि नारी पनि बनिराख है, निरन्तर बनिराख। हामीले त एकदम हुँदै नहुने कुरा, आधा शरीरको आधा भाग चाहिँ पुरुषको छ, आधा भाग नारीको छ, यस्तो बनाएको नि कोही हुन्छ भने यो त कुनै व्यक्ति होइन नि, यो त मनोविज्ञान हो नि एउटा। त्यो अर्धनारीश्वर म बन्दै गएँ, महिलाको भूमिका निर्वाह गरेँ, कहिलेकाहीँ घरमा खाना पनि बनाएँ, मैले भाँडा पनि माझेँ, घरको सबै कुरा मैले देखभाल पनि गरेँ, कहिलेकाहीँ मैले पुरुषको भूमिका निर्वाह गरेँ, नारीले पनि पुरुषको, पुरुषले पनि नारीको, यो दुइटै भूमिकामा अलिकति अलिकति यताउति हामी गर्दै गर्दै गयौँ भने बिस्तारै जीवनका हरेक मोडमा तनावविहीन बडो आनन्दित भएर बाँच्न सजिलो बनाउँछ कि तनाव व्यवस्थापनको एउटा महत्त्वपूर्ण प्रतिबिम्बको रूपमा हामीले अर्धनारीश्वरलाई लिएर आएर राखिदिएका थियौँ। यसको कारण पनि यही नै हो। त्यो यो दोस्रो हामीले जुन चर्चा गऱ्यौँ सम्बन्धको, र विशेष गरी हामीले कार्यालयमा सम्बन्धको पनि चर्चा गऱ्यौँ, वृद्धावस्थामा सम्बन्धको हामीले चर्चा गऱ्यौँ। तेस्रो समाधानतिर हामी जाउँ। तेस्रो अत्यन्तै महत्त्वपूर्ण समाधान म एकपछि अर्को गर्दै फेरि सूचीकृत गर्दै भन्छु। पहिलो हामीले व्यवस्थित गर्न सिकौँ भन्यौँ, व्यवस्थापन अर्गनाइजेसन। दोस्रो हामीले भन्यौँ सम्बन्धको व्यवस्थापन, नेटवर्किङ गर्न सिकौँ, तनाव व्यवस्थित आफै हुन्छ भन्यौँ। तनाव कुनै चिज होइन कि मैले समातेर लिएर आएर थुपुक्क समातेर राखौँ, कहीँ पोको पारेर राखौँ, निको हुने चिजै होइन त्यो।
कुनै चक्की खाएर निको हुने होइन।
यसलाई मैले अरू कुराहरू तनाव जहाँबाट जन्मिन्छ नि ती जन्मिने स्रोतहरूको व्यवस्थापन गरेँ भने तनावको व्यवस्थापन आफै आफै हुने हो। तेस्रो कुरा अत्यन्तै महत्त्वपूर्ण छ, यो के हो भने हरेक दिन घटीमा 1 घन्टा मैले आफ्नो शरीरको लागि र मनको लागि छुट्याउँ। म योगाभ्यास गरौँ, जुनसुकै उमेर समूह होस्।
जुनसुकै उमेर समूहको,
अहिले त हामीले मेडिकल साइन्स पढौँ, मनोविज्ञान पढौँ, यिनले के भन्छन् भने एक हप्तामा 3 घन्टा घटीमा मैले व्यायाम गर्नुपर्छ। एक हप्तामा 3 घन्टा घटीमा व्यायाम मैले गर्नुपर्छ। 3 घन्टा पनि भन्दैन, 200 मिनट व्यायाम गर्नुपर्छ भन्छ एक हप्तामा अधिकांश यो अध्ययन अनुसन्धानहरूले। यसको अर्थ के हो? यसको अर्थ के हो भने मेरो शरीरमा जुन तनाव छ नि, तनाव चाहिँ कर्टिसोलको रूपमा विभिन्न प्रकारका रसहरू बनेर शरीरको अलग अलग भागमा जम्मा हुँदै जान्छन्। मनमा पनि जम्मा हुन्छन्, शरीरको अलग अलग भागमा पनि जम्मा हुँदै जान्छन्। जब म एक्सर्साइज गर्छु, जब म व्यायाम योगाभ्यास म गर्छु, शरीरलाई म सक्रिय बनाउँछु, शरीरलाई म सञ्चालन गर्छु, त्यसपछि नयाँ प्रकारको रस जन्मिन्छ, एन्डोर्फिन्स जन्मिन्छ शरीरमा, अक्सिटोसिन जन्मिन्छ, सेरोटोनिन जन्मिन्छ शरीरमा। यी नयाँ प्रकारका रसहरूले जुन तनावका जुन यो क्लेशहरू शरीरमा हुन्छन् नि, शरीरका विभिन्न अङ्गमा बसेका हुन्छन्, त्यसलाई निको पारिदिन्छ, त्यसलाई गएर हिलिङ गरिदिन्छन्, त्यसलाई ठिक पारिदिन्छ। त्यो जुन योगाभ्यास छ, व्यायाम छ, कसरत छ, एक्सर्साइज छ, जे भनौँ, सबैभन्दा मिठो शब्द मलाई योगाभ्यास लाग्छ। योगाभ्यासमा योगासन, प्राणायाम अनि ध्यान पर्छ। तिनवटा कुरालाई मिलेर योगाभ्यास भनिन्छ। योगाभ्यास मैले सिकेँ भने मैले व्यायाम पनि गरेँ, मैले प्राणायाम पनि गरेँ, भित्रबाट मनलाई पनि ठिक पारेँ र मेरो आत्मालाई पनि व्यवस्थित गरेँ ध्यानको माध्यमबाट। तिनवटै कुरा हुन्छ। कसरी हुन्छ? मैले आफ्नो जीवनलाई व्यवस्थित गरेर, समयलाई व्यवस्थित गरेर मैले योगाभ्यासको लागि समय निकाल्नुपर्छ। यसमा 3-4वटा अप्ठ्यारा कुराहरू छन्। हामी के भन्न ठान्छौँ भने होइन, पहिलो कुरा त मलाई आवश्यक छैन, रोग लागेपछि गर्ने हो। रोग लागिसकेपछि त लागिसक्यो, त्यति बेरसम्म त चाहिँ केही कुरा भाँच्चिनै सक्यो। भाँचिसकेपछि जोड्नु र भाँचिनुभन्दा पहिले त्यसलाई भाँचिन नदिनुमा धेरै ठुलो फरक हुन्छ। यति बिग्रिसकेको हुन्छ शरीर। साधारणतया व्यक्तिले 40-45 वर्षको उमेरमा रोगका अनेक अनेक प्रकारका झट्काहरू अनुभव गर्छ। 35 वर्ष कटेपछि अधिकांश रोगहरूले आक्रमण गर्न थाल्छन्। 35 वर्ष भइन्जेल चाहिँ यति जोस हुन्छ, जवानीको जोस हुन्छ, धनको जोस हुन्छ, नयाँ विवाहको जोस हुन्छ, बच्चा बच्चीको जोस हुन्छ, नयाँ घरको जोस हुन्छ। त्यो जोसमा शरीरलाई ध्यान दिने व्यक्तिले बिर्सिन्छ। तर एकपटक रोग लागिसकेपछि त्यो रोगलाई निको पार्न जति प्रयास गर्छ नि व्यक्तिले, धन पनि खर्च हुन्छ, खुसियाली पनि खर्च हुन्छ, अरू स्वास्थ्य पनि खर्च हुन्छ र व्यक्ति नयाँ नयाँ दुष्चक्रमा फस्न जान्छ। त्यसकारणले आजबाट नै 24 घन्टामा 1 घन्टा घटीमा योगाभ्यासको लागि निकालौँ। यो एउटा कुरा हो। अर्को यसको आयाम कस्तो छ भने मैले योगाभ्यास गरेँ भने आजसम्म लागेका रोग मात्रै होइन, भविष्यमा लाग्न सक्ने रोगहरूबाट पनि म बच्न सक्छु। किनभने आज मेरो उमेर चाहिँ मानुस 30 छ, 35 छ या 40 वर्ष जति पनि मेरो उमेर छ, यो उमेरमा मैले योगाभ्यास प्रारम्भ गर्दाखेरि भविष्यमा लाग्ने रोगहरूबाट म बच्न थालेँ भने मेरो वृद्धावस्था कस्तो हुन्छ? स्वस्थकर हुन्छ। मेरो वृद्धावस्था कस्तो हुन्छ? शीतल हुन्छ, आनन्दित हुन्छ र म जीवनभर सक्रिय हुन सक्छु। जीवनभर सक्रिय हुनको लागि त म आज सक्रिय हुन सिक्नुपर्छ।
जरुर।
यो कुरा यति महत्त्वपूर्ण छ कि हामीले जति पटक, हजारौँ पटक यसलाई बार बार भनिराख्यौँ भने पनि कम हुन्छ। 1 घन्टा मैले आफ्नो लागि समय निकालेर म योगाभ्यास प्रारम्भ गरेँ भने तनावको लागि ठाउँ हुँदैन, आलस्यको लागि ठाउँ हुँदैन र जति पनि रोगहरू हुन्छन् ती रोगको लागि पनि ठाउँ हुँदैन। एउटै समाधान।
तर यो गर्नुपर्छ भन्ने ठान्ने मान्छेले पनि अलि पछि थाल्छु भन्छ के, धेरै मान्छेको सबभन्दा ठुलो समस्या त्यो।
यो अर्को तनावको कारण हो। हरेक दिन व्यक्तिले म आज होइन भोलि गर्छु भन्न ठान्छ, एकछिन हिँड्नुपर्ने म आज होइन भोलि हिँड्छु भन्न ठान्छ। यसले दुईवटा समस्या जन्मिन्छ कि एक त शरीरभित्र रोग बढ्या बढै हुन्छ, तनाव बढेको बढै हुन्छ, यो एउटा भयो। दोस्रो व्यक्तिले अपराध बोध गर्न थाल्छ क्या, एउटा गिल्ट फिलिङ व्यक्तिमा आउँछ भित्रबाट, मैले यति पनि गर्न नसक्ने रहेछु त भन्ने उसलाई लाग्न थाल्छ। त्यसकारणले हामीले कुनै दिन भनेका पनि थियौँ, त्यो नाइकी भन्ने कम्पनी छ नि, त्यो कम्पनीको नारा छ कि जस्ट do it, गरिहाल। तिमीलाई जे काम ठिक हो भन्ने लाग्छ त्यो गरिहाल, जे काम ठिक होइन भन्ने लाग्छ त्यसमा टालमटोल गर, जति टाल्न सक्छौ टाल। जे कुरा बोल्नुपर्छ मैले भन्ने लाग्छ त्यो बोलिहाल, जे कुरो मैले नबोले पनि हुन्थ्यो भन्ने लाग्छ त्यसमा जति टार्न सक्यो टारै हुन्छ, टालमटोल गरिराखे हुन्छ। यसमा अरू कुनै औषधि छैन, यो कुनै चक्की छैन, कुनै ट्याब्लेट छैन कि कोही व्यक्तिलाई खान दिउँ र आजको आजै उसले योगाभ्यास सुरु गरोस्। व्यक्तिभित्रको स्फुरणा हो, व्यक्तिभित्रको म आजदेखि तनावमुक्त हुन्छु, रोगमुक्त हुन्छु, शान्त हुन्छु, प्रभावकारी हुन्छु भन्ने जुन सङ्कल्प हुन्छ नि, त्यो सङ्कल्पमा एउटा त्वरा आयो। त्यो सङ्कल्पलाई उसले ठिकसँग आफूभित्र जन्मिन दिन सक्यो भने सङ्कल्पबाट प्रतिबद्धता जन्मिन्छ, कमिटमेन्ट जन्मिन्छ। पहिले त भित्रबाट एउटा डिसिजन जन्मिन्छ, डिसिजन पछि एउटा कमिटमेन्ट जन्मिन्छ। त्यो कमिटमेन्टको कारणले व्यक्तिले योगाभ्यास प्रारम्भ गर्नुपर्छ। सारी राखेर टारी राखेर केही पनि अर्थ हुँदैन।
र त्यसैले पनि अब यति सुनेपछि कोही न कोहीले सुरु गर्नु होला, अरूले नगरे पनि कम्तीमा म चाहिँ गर्छु, गरे हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
त्यति आश गरौँ। यहाँलाई पनि धन्यवाद।
हामीले तनावका विषयमा संवाद गऱ्यौँ, उमेर समूहमा, पेसा समूहमा हुन सक्ने तनाव र त्यसको समाधानको उपाय। आगामी श्रृङ्खलामा पनि यसका अरू आयामका विषयमा हामी संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।